जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। जनपद प्रहरी समूहतर्फ प्रहरी जवानको अन्तर्वार्ताको नोटिस आएको छ। तपाईहरु हेर्नु, तपाईहरु कुन दिन अन्तर्वार्ता पर्यो, कति गते पर्यो, तपाईहरु हेर्नु। आजको यस भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ तपाईहरु हेर्नु, नेपाल प्रहरीमा जनपद समूहतर्फ प्रहरी जवान पदको लोकसेवा आयोगबाट मिति 2081 9 महिना 16 गते प्रकाशित संशोधित लिखित परीक्षाको नतिजामा समावेश भएका निम्नानुसारका उम्मेदवारहरूको अन्तर्वार्ता मिति 2081 9 महिना 22 गते 8 बजे सम्बन्धित परीक्षा केन्द्रमा सञ्चालन हुने हुँदा परीक्षामा सहभागी हुने उम्मेदवारहरूले आफूले प्राप्त गरेको सम्पूर्ण शैक्षिक योग्यताको सकलै प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र र प्रवेशपत्र र समावेशी समूहमा उत्तीर्ण भएका उम्मेदवारहरूले समावेशीको प्रमाणपत्र समेत साथमा लिई परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगावै सम्बन्धित परीक्षा केन्द्रमा उपस्थित हुनुहुन सूचित गरिन्छ। अब तपाईहरुको कहाँ पर्यो, कुन दिन पर्यो, यहाँ हेर्नु। परीक्षा केन्द्र रहेको छ यहाँ परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर। विराटनगरमा कतिजनाको परेको छ? 5 जनाको अन्तर्वार्ता परेको छ। यहाँ हेर्नु, 1 नम्बरमा रहेको छ 1892 दर्ता नम्बर, त्यसै गरी 6491 दर्ता नम्बर, 8948 दर्ता नम्बर, 10496 दर्ता नम्बर र 15192 दर्ता नम्बर 5 जनाको परेको छ विराटनगरमा। तपाईहरु आफ्नो आफ्नो नाम हेर्नु। सन्ध्या रहेको छ, सन्ध्या ठोटाल रहेको छ, तुलसीराम बस्तोला रहेको छ, राजेश दर्जी रहेको छ, रेजिना राई रहेको छ, प्रयास दनुवार रहेको छ। अब यहाँ रहेको छ परीक्षा केन्द्र मध्य प्रदेशको। यहाँ हेर्नु, मध्य प्रदेश परीक्षा केन्द्र मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरी। दर्ता नम्बर यहाँ एकजनाको मात्र इन्टरभ्यू यहाँ हुन्छ। 32225 दर्ता नम्बर 32225, नाम रहेको छ अभिषेक कुमार सनी रहेको छ। परीक्षा केन्द्र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीको रहेको छ। यहाँ दर्ता नम्बर यहाँ हेर्नु, उम्मेदवारको नाम यहाँ हेर्नु, दर्ता नम्बर रहेको छ 43154, उम्मेदवारको नाम रहेको छ विजय राउत कुर्मीको चाहिँ इन्टरभ्यू हुन्छ 22 गते, एकजनाको मात्र रहेको छ बागमती प्रदेशमा। अब यहाँ हेर्नु लुम्बिनी प्रदेशको, यहाँ हेर्नु परीक्षा केन्द्र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल। बुटवलमा जम्मा 2 जनाको इन्टरभ्यू हुन्छ प्रहरी जवान जनपद पदको। यहाँ रहेको छ 1 नम्बरमा दर्ता नम्बर 57416, उम्मेदवारको नाम थर रहेको छ दिपेन्द्र कुमार भर्र, र यहाँ रहेको छ दर्ता नम्बर 65918 रहेको छ, उम्मेदवारको नाम थर रहेको छ सबरेज धोबी रहेको छ, सबरेज धोबी। अब यहाँ रहेको छ परीक्षा केन्द्र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत, हाल नेपालगञ्ज। यहाँ रहेको छ नेपालगञ्जको, यहाँ हेर्नु, यहाँ रहेको छ दर्ता नम्बर यहाँ रहेको छ 78434 रहेको छ, त्यसै गरी 78899 रहेको छ, लक्ष्मी सुनार रहेको छ, यहाँ रहेको छ बिर्सना चौधरी रहेको छ, विमल कुमार यादव रहेको छ, सविता थारू रहेको छ, रोशन बस्नेत रहेको छ, त्यसै गरी यहाँ रहेको छ खगिसारा थापा रहेको छ, फरेन्द्र राणा रहेको छ, ललिता बुढा रहेको छ, विमल कुमार थापा रहेको छ। यहाँ हेर्नु तपाईहरु दर्ता नम्बर पनि दिएको छ। यहाँ दर्ता नम्बर तपाईहरु पनि हेर्नु, तपाईहरुको कति गते पर्यो, तपाईहरुको कुन प्रहरी तालिम केन्द्रबाट तपाईहरु यदि कुन प्रहरी तालिम केन्द्रबाट तपाईहरु दरखास्त दिनुभएको थियो त्यही नै तपाईहरुको अन्तर्वार्ता पर्छ। यहाँ हेर्नु, परीक्षा केन्द्र रहेको छ अब सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलमा एकजनाको मात्र नाम आएको छ, सुमन थारूको दर्ता नम्बर रहेको छ 1,22,398 रहेको छ, सुमन थारू रहेको छ। त्यसै गरी अब परीक्षा केन्द्र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा कतिजनाको हुन्छ, दुईजनाको मात्र हुन्छ। यहाँ दर्ता नम्बर 1,31,430 लक्ष्मी राउत र दर्ता नम्बर 1,32,563 नरेश बबली रहेको छ। जम्मा 26 जनाको नाम आएको छ। 2081 साल 9 महिना 16 गते जुन लिखित परीक्षाको रिजल्ट आएको छ, जम्मा 26 जना पास भएको छ प्रहरी जवानको लिखित परीक्षामा यसपालि। योभन्दा पहिला नै नतिजा प्रकाशन भएको थियो, जसमा जम्मा 2600 जना पास थियो र फेरि यो लोकसेवा आयोगले फेरि 26 जनाको नतिजा प्रकाशन गरेको छ। अब किन गरेको छ त्यो त मलाई पनि थाहा छैन। यहाँ रहेको छ पुनश्च प्रकाशित अन्तर्वार्ता सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन।
मिति 2081 9 महिना 17 गते यो सूचना प्रकाशन भएको छ। अन्तर्वार्ता सम्बन्धी सूचना आएको छ। तपाईँहरूको पनि पर्यो भने तपाईँहरू गएर अन्तर्वार्ता दिन जानु। ल त आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस्त नमस्कार।